नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। गणतन्त्र दिवसकै दिनमा राजनीतिक दलहरूको सहमतिमा सरकारले अनौठो निर्णय गरेको छ। यो निर्णयले अब निर्वाचन हुने कि नहुने भन्ने अनौठो शङ्का पैदा गरिदिएको छ। पहिलो चरणको निर्वाचनप्रति धेरै आशंका रहेको थियो, त्यसका बावजुद पनि पहिलो चरणको निर्वाचन सम्पन्न भयो। तर दोस्रो चरणको निर्वाचन जुन सुनिश्चित छ भनिएको थियो त्यो जेठको 31 गतेबाट सारेर अब असारको 9 गते पुर्याइएको छ। जति बेला निर्वाचन अनिश्चित छ भनिएको थियो त्यति बेला निर्वाचन भएरै छाड्यो। तर जब अब चाहिँ निर्वाचन कुनै पनि हालतमा सर्दैन, हुन्छ र त्यो निर्वाचन सफलतापूर्वक सम्पन्न हुन्छ भनिएको थियो, त्यति बेला चाहिँ निर्वाचनको मिति सरेको छ। गणतन्त्र दिवसकै दिन सरकारले अनौठो उपहार आम देशवासीलाई दिएको छ। उसले जेठ 31 गतेको लागि तय भएको दोस्रो चरणको निर्वाचन असारको 9 गतेलाई सारिदिएको छ। यसमा केवल सरकार मात्रै दोषी रहेको छैन, यसमा प्रमुख राजनीतिक दलहरूको उत्तिकै हात रहेको छ र उनीहरूले पनि सहमति जनाएका छन्। सबैलाई थाहा भएकै विषय हो कि 2 महिना 3 महिना पहिले नै जेठको 31 गते दोस्रो चरणको निर्वाचन गर्ने भनेर मिति तय भएको थियो। यदि त्यसरी मिति तय भएको थियो भनेदेखि मधेस केन्द्रित दलहरूलाई मनाउने नाममा किन यसरी अन्तिम समयमा मिति सारियो त? के यसभन्दा पहिले नै उनीहरूले काम तीव्र गतिमा गरेर यही मितिमा निर्वाचन गर्न अथवा यही मितिलाई नै सम्भव पार्नको लागि प्रयास गर्न सक्दैनथे? किन यसो नगरिकन उनीहरूले मिति सारे त? यो मिति सरिसकेपछि विभिन्न खालका अड्कलबाजीहरू भएका छन्। के असारको 9 गते चुनाव होला त? मौसमले साथ देला त? मधेस केन्द्रित दलहरू आउलान् त? यी प्रश्नहरू जन्मिएका छन्। यो प्रश्नसँगै अरू प्रश्नहरू पनि जन्मिएका छन् कि यसभन्दा पछाडि प्रदेशको र त्यसभन्दा पछाडि सङ्घको निर्वाचन होला त? यी प्रश्नहरू जन्मिएका छन्। यी प्रश्नहरूमाथि अब प्रश्न गर्ने, आशंका गर्ने ठाउँ र आधारहरू प्रष्टै जन्मिदिएका छन्। त्यसपछि यो निर्वाचन हुन्छ कि हुँदैन होला त? यो निर्वाचन भएन भनेदेखि यसको मुख्य दोषी को हुन्छन् होला त? यसरी प्रश्नहरू तेर्सिएका छन्। यही प्रश्नको वरिपरि रहेर आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा सरकारले मन्त्री परिषदकै बैठक बसेर निर्वाचनको मिति सारेको छ। सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
पहिलो चरणको निर्वाचनमा कतिपय रिजर्भेसन राखेर जुन दलहरू सहभागी भएनन् ती दलहरूलाई पनि दोस्रो चरणको निर्वाचनमा उनीहरूको सहभागितालाई सुनिश्चित गर्ने उद्देश्यले ज्येष्ठ 31 गतेको जो निर्वाचन, दोस्रो चरणको निर्वाचनको मिति हामीले तय गरेका थियौँ र त्यो मितिलाई असार 9 गते शुक्रबार, खास गरी मुस्लिम समुदायको ठुलो पवित्र चाडलाई त्यसलाई पनि ध्यान दिँदै असार 9 गते शुक्रबारको दिन दोस्रो चरणको निर्वाचन गर्ने त्यो अहिले संशोधन प्रस्ताव हामी संसदमा लाँदैछौँ।
सरकारले मिति सारेको छ। यो मिति सार्नुभन्दा केही दिन अघिसम्म पनि प्रधानमन्त्रीको भनाइरहेको थियो मिति सर्दैन, निर्धारित अवधिमै मितिमै चुनाव हुन्छ भन्ने। जुन दिन निर्धारित मितिमै चुनाव हुन्छ भनेर प्रधानमन्त्री भनिरहेका थिए त्यही दिन मिति सार्ने कुरा उनले भित्री बैठकमा गरेका थिए। यो प्रस्ताव उनले गरिसकेका थिए। त्यसमा सत्तारूढ घटककै अन्य राजनीतिक दल र विपक्षी दलले पनि एक ढङ्गले सहमति जनाएको अवस्था रहेको छ। अब मधेस केन्द्रित दलहरूलाई सहमतिमा ल्याउनको लागि मिति सारिएको छ। तर मिति सार्दाखेरि यसो भनिएको छैन। सरकारले मिति सार्दाखेरि रमजान पर्व परेको हुनाले र मुस्लिम धर्मावलम्बीहरूले यो पर्वलाई निकै महत्त्वको साथ मनाउने भएको हुनाले पर सारिएको भनेर एउटा त्यस्तो खालको कारण देखाइएको छ। कारण यही नै सही हो कि मधेस केन्द्रित दलहरूको लागि समय सीमा, उनीहरूलाई दल दर्तादेखि निर्वाचन आयोगलाई प्रक्रियागत कुरा पुरा गर्नको लागि समय लाग्ने भएको हुनाले सारिएको हो त। यसरी ढाँटको खेती सुरु भएको छ। अब यो ढाँटको खेती सुरु भइसकेपछि पनि प्रधानमन्त्री चाहिँ चुनाव हुन्छ र चुनाव यो मात्र होइन, यसभन्दा पछाडिका चुनावहरू पनि हुन्छन् भनेर अझै पनि दृढताका साथ त्यही कुरा बताइरहेका छन्।
7 माघ 2074 भित्र बाँकी रहेको स्थानीय तह, प्रदेश र सङ्घीय संसदको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक कार्यभार नयाँ बन्ने सरकारले पूरा गर्ने नै छ। साथै पहिलो चरणको निर्वाचनमा जस्तै सम्पूर्ण राजनीतिक दल, राष्ट्रसेवक कर्मचारी, सुरक्षा निकाय, निर्वाचन आयोग र आम जनसमुदायले दोस्रो चरणको निर्वाचनलाई पनि उत्सवको रूपमा सम्पन्न गर्न आआफ्नो जिम्मेवारी गहनतापूर्वक पूरा गर्नुहुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न निर्वाचनका अतिरिक्त संविधान बमोजिम विभिन्न कानुनहरूको निर्माण गर्ने तथा भइरहेका कानुनहरूमा समय सापेक्ष सुधार गर्ने विषयलाई सरकारले उच्च प्राथमिकता दिई 40 भन्दा बढी कानुनहरू तर्जुमा गरिसकिएको छ भने 45वटा विधेयक व्यवस्थापिका संसदमा विचाराधीन छन्। यसबाट स्थानीय तह, प्रदेश तथा सङ्घीय व्यवस्थापिकाको निर्वाचन पश्चात संविधान कार्यान्वयनको लागि महत्त्वपूर्ण आधारशिला निर्माण भई संविधानले प्रत्याभूत गरेका उपलब्धिहरू संस्थागत हुने मेरो विश्वास छ।
त्यसो त कामचलाउ सरकारले बजेट ल्याएको छ। बजेटमा पनि निर्वाचनको कुरा निकै जोडतोडको साथ भनिएको छ र निर्वाचन, यो निर्वाचन मात्र होइन, यसपछिका निर्वाचनहरू पनि हुन्छन् भनेर त्यस अनुसारकै तर्जुमा गरिएको छ। तर्जुमा अर्थात् त्यसको व्यवस्थापनको दृष्टिले भन्ने हो भनेदेखि निर्वाचन हुँदैछ भनेर सङ्केत मिल्दछ। तर जब एक महिना पहिले नै निर्धारण भएको मिति सर्दछ भनेदेखि किटान नै नभएको मितिमा निर्वाचन हुन्छ भनेर पत्याउने कसरी? यसरी आशंका गर्ने ठाउँहरू प्रशस्त मात्रामा देखिएका छन्। यसलाई व्यवहारले राजनीतिक नेतृत्वले पुर्याएरै देखाउनु पर्नेछ। त्यो गर्ने ठाउँमा राजनीतिक नेतृत्व छन् कि उनीहरू आफ्नो स्वार्थको लडाइँमा जकडिएर बसेका छन् त? त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। निर्वाचनको मिति सरेको छ। आश गरिएको निर्वाचनको मिति र त्यसको लागि अब धेरै समय छैन भन्दा भन्दै त्यो मिति नै सरेर असारको 9 गतेको लागि पुर्याएको छ। असारको 9 गते चुनाव हुन्छ भन्ने कुराको प्रत्याभूति अब कसले गर्छ, जबकि 31 गतेको मितिको लागि निर्वाचन आयोगले सम्पूर्ण तयारी गरेको थियो। राजनीतिक दलहरू स्वयंले पनि तयारी गरेको भनेर बताइरहेका थिए। कैयौँ ठाउँमा उम्मेद्वार तय गरेको कुरा, मत नै माग्न थालेको कुरा उनीहरूले नै सार्वजनिक गरेका थिए। तर यो बेलामा आएर अर्थात् 15 गते आएर सरकारले मिति सारेको छ, जबकि 19 गतेदेखि मनोनयन दर्ता गर्नुपर्ने थियो। यस्तो छोटो अवधिमा मिति सारिसकेपछि यो निर्वाचनको सुनिश्चितता हुँदैछ कि अनिश्चितता हुँदैछ, कसरी पत्याउने, यसलाई कसरी स्वीकार गर्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। र असारको 9 गतेको मिति अब सर्दैन भन्ने कुराको कसले ग्यारेन्टी गर्न सक्छ? यो प्रश्न उठ्नु पनि स्वाभाविक नै हो। यसमाथि मधेस केन्द्रित दलहरूले अहिलेसम्म पनि त्यस्तो दरिलो कुरा गरेका छैनन् निर्वाचनमा आउने। उनीहरू अहिले पनि भनिरहेका छन् कि हाम्रा मागहरू सम्बोधन भएका छैनन्, संविधानको संशोधन पनि भएको छैन र त्यसै गरी आन्दोलनमा रहेका मानिसहरू जो घाइते भए उनीहरूको उपचार पनि भएको छैन, पक्राउ परेका मानिसहरू छोडिएका पनि छैनन्। कसरी निर्वाचन हुन्छ, कसरी निर्वाचनमा हामी भाग लिन्छौँ? अहिले पनि प्रश्न गरिरहेका छन् मधेस केन्द्रित दलहरू। उनीहरू भनिरहेका छन् हामी आन्दोलनमा छौँ, हामी चुनाव विछोल छौँ भनेर। यदि यही कुरा नै हो भनेदेखि चुनावको मिति सार्नुको के अर्थ? र यदि साँच्चै मधेस केन्द्रित दलहरूसँगै सहमति गरेर मिति सारिएको भनेदेखि एउटा कुरा, अन्यथा मधेस केन्द्रित दलहरूको यो भनाइले भने फेरि पनि आशंका जन्माइदिएको छ।
बडो गलत एउटा पर्सेप्सन गएछ। निर्वाचनमा भाग नलिने भने हामीले होइन, तर निर्वाचनमा हामीलाई जाने वातावरण त बनाइदिनु पर्यो। हाम्रो यत्रो शहादत भएछ, यत्रो मान्छेहरू घाइते छ, अहिलेसम्म सरकारले कबुल गरेको, राज्यले कबुल गरेको, राज्यले आफैले गर्नुपर्ने काम पनि, सरकारले आफैले गर्नुपर्ने काम जुन शहीद घोषणा बाँकी नै छ। हामी स्थानीय तहको इकाइ बढाउँछु भने गरे नै छैन, मुद्दा फिर्ता गरे नै छैन। त्यसकारण आफूले गर्नुपर्ने काम एकातिर बाँकी छ भने संविधान संशोधन जुन हाम्रो बटम लाइन हो त्यो सिँगै बाँकी छ। हामीले यो निर्वाचनमा भाग नलिएको अवस्थामा अर्को दुई चरणको निर्वाचनमा पनि हामी भाग लिँदैनौँ। यदि हामीलाई वातावरण बनाए, यसमा हामीले भाग लियौँ, यसपछि केही बाँकी हाम्रो मागहरू पुरा भयो भने अलग प्रश्न हो, भएन भने हामी निरन्तर आन्दोलनमा छौँ, हाम्रो आन्दोलन जारी रहन्छ।
चुनाव जहिले पनि हामी कहाँ तातो आलु बन्ने गरेको छ। मुखमा हाल्यो पोल्ने, निल्न पनि नसक्ने, मुखमा राख्न पनि नसक्ने, सहजताको साथ स्वीकार गर्न पनि नसक्ने। राजनीतिक नेतृत्वलाई चुनाव जहिले पनि किन तातो आलु हुने गरेको छ? यो प्रश्न अब बहसको केन्द्रमा आउन थालेको छ। एउटा राजनीतिक दलले हुन्छ भन्ने, अर्कोले हुँदैन भन्ने, यस्तो खालको प्रश्न हरेक खण्डमा, हरेक कालखण्डमा आइ नै रहेको छ। त्यसैले चुनाव अब यहाँनिर जसरी यो मितिबाट अर्को मितिसम्म हुनुपर्छ भनेर आवधिक रूपमा गरिनुपर्ने थियो, स्वीकार गरिनुपर्ने थियो, हामी कहाँ सबैभन्दा जटिल विषय नै निर्वाचन भइरहेको छ। निर्वाचन नभइकन आफै खानु पाए, नियुक्ति हुन पाए सबैभन्दा बढी राजनीतिक दलहरू नै मक्ख परिरहेका छन्। अहिलेसम्मको रेकर्डले त्यही कुरा नै बताइरहेको छ। जब निर्वाचनको मुख आउँछ तब उनीहरूको मुख रातो, पिरो, अमिलो हुँदै जान थाल्दछ। अहिले पनि त्यस्तै भएको छ। एउटा राजनीतिक दललाई निर्वाचन स्वीकार्य हुन्छ, अर्कोले विरोध गरिरहेको हुन्छ। बल्ल तल्ल पहिलो चरणको निर्वाचन भयो, दोस्रो चरणको मिति नै सरेको छ। यस्तो अवस्थामा निर्वाचनलाई सुनिश्चित गर्नको लागि के गर्नुपर्छ? निर्वाचन सुनिश्चित भएन भनेदेखि अवस्था के हुन सक्छ? यो कुरालाई राजनीतिक नेतृत्वले कति ख्याल गरेका छन्, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
अब अहिले मधेसवादी दलहरूले चाहिँ जे भनिराखेका छन् त्यो अनुसारको राजनीतिक शक्ति उनीहरूसँग कति छ, त्यसले नै त्यो कुरा निदो गर्छ। महत्त्वपूर्ण कुरा चाहिँ जुन बाह्य रिमोट र प्रभावको कुरा नेपालको राजनीतिमा खास गरी क्षेत्रीय राजनीतिक शक्तिको हकमा अक्सर हुने गर्छ, उसको सिग्नल के हुने हो यसमा? यदि उसले चाहिँ गो हेड भनेर रेड सिग्नल गर्यो भने तुरुन्तै मधेसमा आगो बल्न थाल्छ, चुनावको सम्भावना अझ जोखिममा पर्छ। होइन, उनीहरूको पनि चुनाव गराउनु पर्ने छ र जे अब अहिले मधेसवादीको नाममा चार पाँचवटा नेताहरू चाहिँ तत्याङ तुतुङ गर्दैछन्। यी तत्याङ तुतुङ गर्नेलाई यसरी नै ठेगान लगाइदिने हो, चुनाव अगाडि लैजाने हो भन्ने चाहिँ उनीहरूको नीति हो भनेदेखि जसरी प्रथम चरणको निर्वाचन निर्बाध रूपमा अगाडि बढ्यो, दोस्रो चरणको निर्वाचन पनि त्यसरी जान्छ र यी राजनीतिक साना राजनीतिक यी जो मधेसका 5वटा छन् यिनीहरू किनारा लाग्छन्, त्यो ठाउँमा अरू मधेसवादी दलहरू आउँछन्, बाँकी मत चाहिँ काङ्ग्रेस एमाले माओवादीले बाँडेर लिन्छन्, प्रक्रिया अगाडि बढ्छ। होइन, आम हडताल त ज्ञानेन्द्रको पाला नै भएको थियो, अस्तिको निर्वाचनको अघिल्लो दिन पनि भएको थियो। राज्य शक्तिको अगाडि आम हडताल भन्ने कुरा गौण हुन्छ, शक्ति प्रयोग गरिन्छ, सेना लगाइन्छ, प्रक्रिया अगाडि जान्छ। तर आगै बल्यो, दन्दनी नै आगो लाग्यो भने त त्यो राजनीति हो। राजनीतिले जुनसुकै रूप र चाहिँ स्वरूप पनि ग्रहण गर्न सक्छ। जस्तो भनौँ न, यही ज्ञानेन्द्रले नै कति हिसाब किताब गरेर शक्ति हातमा लिएका थिए त काम त लागेन। हो, त्यो नै भयो भने त हामीले भनेर केही पनि हुँदैन, त्यो भएन भने प्रक्रिया अगाडि बढ्छ।
निर्वाचनलाई आत्मैदेखि राजनीतिक दलहरूले स्वीकार गर्नुपर्दछ। राजनीतिक दल र निर्वाचन एक अर्काका पर्याय हुनुपर्दछ। जनअनुमोदित राजनीतिक दलले मात्रै शासन गर्ने हैसियत राख्छ, ल्याकत राख्दछ। तर हामी कहाँ जनताबाट टाढा हुने, भाग्ने र मनोमानी गर्ने प्रवृत्ति रहेको छ, जसले गर्दा राजनीतिक दलहरूमा एक किसिमको दम्भ पनि पलाएको देखिन्छ। मैले गरेपछि, हामीले गरेपछि, हामीले भनेपछि यस्तो खालको दम्भ पनि देखिने गरेको छ। त्यसैको लागि आवधिक निर्वाचन चाहिएको, जनताबाट अनुमोदित हुनु परेको। बेला बेलामा जनताबाट अनुमोदित भएनन् भने ती राजनीतिक दल राजनीतिक पार्टी नभइकन राजनीतिक पार्टी हुनेछन्। पार्टीबाट पार्टी होइन, पार्टीबाट पार्टी बढाउनु परेको छ। राजनीतिक नेतृत्वको चेतनाको यो ढोका कहिले खुल्ने, यो प्रश्न अब गम्भीर रूपमा खडा भएको छ। अन्यथा निर्वाचनसँग यसरी भाग्नुपर्ने, डराउनु पर्ने, तर्सिनु पर्ने केही कारण थिएन, छैन पनि। तर अहिले पनि निर्वाचनदेखि कसै न कसैलाई डर लागि नै रहेको छ। नत्र मिति किन सर्यो, नत्र मिति किन स्वीकार भएन, नत्र अब तोकिएको मितिमा पनि निर्वाचन हुन्छ भन्ने कुराको सुनिश्चितता किन भएन? यो प्रश्न गम्भीर रूपमा खडा भएको छ। यो प्रश्नको उत्तर राजनीतिक नेतृत्वले गम्भीर रूपमा दिनुपर्नेछ। एक्लै औँलालाई औँला तेर्साएर उम्किने ठाउँ रहने छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।